तपाईँको पार्टीको सभापति रवि लामिछाने सहकारी ठग हो कि होइन? अब उहाँले जरिवाना तिरेर निस्किनु भयो नि।
यस्तो छ, जरिवाना भनेको चाहिँ अब पार्टी अब राज्यको कानुन अनुसारको उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अब हामीले यदि राज्यले हिजो पनि तपाईँले गगन थापाले पनि अहिले बिगो यहाँ सुन्नुहोस् न, अब त्यो चाहिँ उहाँको एउटा बिगो त हर कोहीले पनि तिरेर निक्लिन पाइयो होइन, चाहे त्यो चाहिँ
सरी, मैले जरिवाना भने चाहिँ बिगो तिरेर निस्किनु भयो नि, बिगो तिरेर निस्किनु भयो। बिगो तिरेपछि ठगै हो भनिरहेको करार।
कसरी हुन्छ? अपराधीले पनि जस्तो नि तपाईँको बलात्कारीको अपराधीले नि, बलात्कारको अपराधीले पनि चाहिँ गर्न पाइन्छ, अथवा निर्दोषले पनि, जस्तो म निर्दोष भएँ होइन, निर्दोष भएर म बिगो तिरेर म निक्लिन्छु, बाहिर बसेर मुद्दा लड्छु भनेर नि पाइयो क्या। यो राज्यको कानुनले चाहिँ दुईटालाई चाहिँ मानव अधिकारको चाहिँ एउटा परिपूरक बनाउँदो रहेछ क्या होइन। दोषीलाई पनि निर्दोषलाई पनि दुईटालाई पनि बाहिर बसेर चुनाव आफ्नो मुद्दा लड्छु भन्न नि पाइँदो रहेछ। तर देखाइँदाखेरि चाहिँ दोषी चाहिँ उम्कियो भन्ने कुरा छ। तर अब अहिले तपाईँको अब गगन थापा लगायतका सबै अहिले तपाईँहरू हामीले जुन एउटा चिरकोटो बोकेर चाहिँ यस्तो छ यस्तो छ भनेर भन्यो, तर आखिर लास्टमा त त्यो पाइएन नि त। उहाँ हामीले बेकारमा उनीहरू उसलाई फसाएछ भनेर अस्ति भिडियो पनि भाइरल भइरहेको थियो। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यो मुद्दाको छिनोफानो नहुन्जेलसम्म चाहिँ बाहिर बसेर चाहिँ काम गर्न पाऊँ भनेर उहाँले चाहिँ दिनुभएको निवेदनलाई चाहिँ सम्मानित अदालतले चाहिँ परिपूरक गरिदिया हो। हामी निर्दोष हो। यो राज्यले यो दुई तिहाईको सरकारको जुन हिजोको निवर्तमान सरकार थियो, त्यो सरकारले गरेको दम्भले गर्दाखेरि चाहिँ भएको यो भन्ने कुरा त अब अहिले जगजाहेरै भइसकेको अवस्था छ। अब मुद्दा अब लडाइँ भनेको चाहिँ त लडाइँ लडिराखेको अवस्था छ, त्यो लडाइँ नलडिन्जेलसम्म हाम्रो चाहिँ जबसम्म राज्यको कानुनले सम्मानित अदालतले प्रमाणसहितको यो अपराधी हो भनेर दोषी करार गर्दैन त्यो अपराधी हुँदैन। र अस्ति भर्खर पनि एउटा सम्मानित अदालतबाट चाहिँ कुनै प्रमाण ननिक्लिएको भनेर चाहिँ क्लियरै गरिदिएको छ नि होइन, अदालतैबाट क्लियर भएको छ। अब केही अदालतहरूमा चाहिँ छ। अब उहाँ बाहिर निस्किने कारण चाहिँ
आज फेरि एउटा अदालतले 1 करोड बिगो माग्नु भएको छ।
आज त मैले हेर्न भएको छैन, आज हेर्नुपर्छ मैले।